संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेश निर्माण, मधेसीको सम्मान र स्वाभिमानका लागि मधेसी गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन अपिल गर्नुभएको छ। सप्तरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका अध्यक्ष यादवले सप्तरीको रूपनी गाउँपालिकामा आयोजित मधेसी गठबन्धनको क्षेत्रीय चुनावी अभियानको सुरुवात गर्दै उक्त कुरा बताउनु भएको हो। अभियानकै क्रममा राजविराज 9 स्थित मलेठको शहीद चोकमा आयोजित चुनावी सभामा सम्बोधन गर्दै उहाँले मधेसबाट निर्वाचित भएर जाने मधेसी जनप्रतिनिधिहरूले मात्र संविधान संशोधन गरेर मधेसीको अधुरो हक अधिकारलाई स्थापना गराउन सक्ने बताउनुभयो। मधेसी जनताको चाहना स्वरूप नै अहिले दुई दल गठबन्धन गरेर चुनावमा होमिएको बताउँदै उहाँले मधेसी अधुरो सपनाहरू साकार गर्न आफूहरू कटिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले माओवादीका नेताहरूले माओवादको खोल ओढेर जनता लुटिरहेको आरोप लगाउँदै माओवादी नेताहरूलाई मधेस विरोधीको संज्ञा समेत दिनुभयो।